अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर, होइन, यिनी त मेरी अर्की छोरी हुन्। उनी आउँदै आउँदैनन्।
वाह, कति राम्री! गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ, होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पूरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। क्षेत्रीय अस्पताल सुर्खेतले अत्याधुनिक प्रविधि मार्फत सेवा विस्तार गर्दै नवजात शिशु कार्यक्रम मार्फत 750 ग्रामको शिशु बचाउन सफल। अपाङ्गता भएका बालबालिकाहरूबीच खेलकुद कार्यक्रम वीरेन्द्रनगरमा सम्पन्न। अपाङ्गता भएकालाई अवसर दिनुपर्नेमा सहभागीको जोड। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत शुक्रबार सुर्खेत बस पार्कमा विविध चेतनामूलक कार्यक्रम सम्पन्न। नेपाल लगायत विश्वभर अभियान मनाइँदै। र विकासका लागि नेपाली कङ्ग्रेसलाई नै जिताउन जनतासँग सञ्चार राज्यमन्त्री विष्टको आग्रह। पश्चिम सुर्खेतको विकासमा अनवरत लागि पर्ने प्रतिबद्धता। समावेशी खबर अब विस्तारमा। क्षेत्रीय अस्पताल सुर्खेतले नवजात शिशु सेवा कार्यक्रम मार्फत 7 महिनामै जन्मिएको एक बच्चालाई बचाउन सफल भएको छ। विगत एक वर्षदेखि क्षेत्रीय अस्पतालमा सुरु गरिएको नवजात शिशु कार्यक्रम मार्फत 7 महिनामै जन्मिएको 750 ग्रामको शिशुलाई बचाउन सफल भएको हो। जन्मदा 750 ग्रामको शिशु अहिले 1.5 किलोको हुँदासम्म नवजात शिशु कार्यक्रम अन्तर्गत अस्पतालको अत्याधुनिक INCU मा राखेर बचाउन सफल भएको अस्पतालका बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले जानकारी दिनुभयो।
त्यही कार्यक्रम सञ्चालन गर्दा गर्दै हामीहरूको चाहिँ सेवा बढेको हुनाले यो चाहिँ हामीहरूले पहिला पनि 1 किलोको, 1200 ग्रामको, 1100 ग्रामको बच्चाहरू अहिले चाहिँ नियमित रूपमा बचाउन सफल भएका छौँ। र यो चाहिँ 750 ग्राम अति नै दुर्लभ भयो। यो यस्तो खालको बच्चाहरू, जस्तो यो बच्चा 2.5 महिना यहाँ बस्यो हैन, यसलाई चाहिँ प्राइभेटमा क्लिनिकमा राखेर उपचार गर्यो भने एउटा चाहिँ सामान्य मजदुरको, एउटा सामान्य चाहिँ अलिकति गरिब नेपालीले चाहिँ त्यो धान्न सक्दैन। उसले बिचमा नै बच्चालाई घर लैजाने, आफ्नो चाहिँ कति हामीहरूले देखेका छौँ, आफ्नो जग्गा जमिनहरू बेचेर औषधिको बिल तिर्नुपर्ने अस्पतालमा, त्यो समस्या छ। र गभर्मेन्टले चाहिँ के गरिदियो भने निःशुल्क, र त्यो हामीले चाहिँ हाम्रो अस्पतालको बारेमा अहिले हाम्रो मेसु डाक्टर साहबले पनि यस बारेमा भन्नुहोला, यसले चाहिँ हामीलाई अस्पताललाई पनि आर्थिक भार एकदम धेरै बढेको छ, तर हुँदाहुँदै पनि हामीहरूले चाहिँ प्रोग्रामलाई छोडेका छैनौँ, एकदम पुस गरिरहेछौँ। यदि 1 महिनाभन्दा सानो बच्चा नवजात शिशु बिरामी भयो भने उनीहरूलाई चाहिँ क्षेत्रीय अस्पतालमा वा गभर्मेन्ट हस्पिटलमा चाहिँ ल्याएर उपचार गर्ने खालको चाहिँ हामीहरूले चाहिँ सन्देश चाहिँ दिनु पर्यो।
क्षेत्रीय अस्पतालले नेपाल सरकारको केही आर्थिक सहयोगमा एक वर्ष अघि नवजात शिशु सेवा कार्यक्रम सञ्चालन गरेको र यहाँ एक महिनाभन्दा कम उमेर भएका बालबालिकाहरूको लागि उपचार निशुल्क गर्ने व्यवस्था गरेको छ। गरिब जनताका शिशु बालबालिकाको उपचारका लागि भनेर सुरु गरिएको कार्यक्रमले आफ्नै पहलमा NICU सुरु गरी उपचार गरिरहेको डाक्टर केसीको भनाइ छ।
प्रोग्राम सबभन्दा पहिला सञ्चालन गर्ने चाहिँ हामीहरू नै हो। हामी यही अस्पतालबाट सुरु भएको हो। देशभरिमै हामीहरू प्रथम नै हौँ जस्तो हो। हामीले त्यति बेला सुरु गरेका थियौँ जति बेला हामीहरूसित यो यत्रो बच्चाहरूलाई राख्नको लागि NICU भन्छ, नियोनेटल इन्टेन्सिभ केयर युनिट भनेर, त्यो ठुलो मान्छेलाई ICU बनाएर राख्छ नि हामीहरूले, त्यस्तै थियो। जब कि हामीहरू त्यो सुरुवात पनि त्यति त्यसको कुनै पनि फेसिलिटी नहुँदा पनि हामीहरूले चाहिँ प्रारम्भिक एकदम प्रिमिटिभ तरिकाले चाहिँ सुरु गरेर त्यो कार्यक्रम हामी सञ्चालन गरेका थियौँ।
पहिला पनि 1 किलोसम्मका शिशुहरूको उपचार गरेको यो अस्पतालले अहिले नेपालमै उत्कृष्ट सेवा दिने गरी नवजात शिशु सेवा कार्यक्रम सुरु गरेको क्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट एवं निमित्त प्रमुख डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो।
होइन, आइसियु सञ्चालनमा आइरहेको छ, जसले गर्दाखेरि जस्तो एउटा पोइजन खाएको महिला तपाईँको चाहिँ भेन्टिल कृत्रिम श्वास प्रश्वास दिएर हामीले चाहिँ बचाइरहेका छौँ। त्यो पनि सायद यहाँ चाहिँ त्यो सुविधा नभएको भए त्यो महिला चाहिँ मर्थ्यो। त्यो पनि महिलालाई हामी 1-2 दिनमा डिस्चार्ज गर्दैछौँ होइन। यस्तै यस्तै कुराहरू आइसियु कुरा भयो। अब अक्सिजन प्लान्टकै कुरा गर्दाखेरि नेपालमा चाहिँ नि कमै अस्पताल जहाँ होला जहाँ चाहिँ अक्सिजन उत्पादन हुन्छ। हामीले चाहिँ गत साल यही साल नै भनौँ न अक्सिजन प्लान्ट चाहिँ जोडेर अक्सिजन पनि हामी यहीँ उत्पादन हुन्छ। अहिले हरेक कोठा कोठामा पाइपको मार्फत चाहिँ नि अक्सिजन चाहिँ नि बच्चाले बुढाले सबैले चाहिँ पाइरहेको छ। यही बच्चा पनि त्यो अक्सिजन सायद त्यो अक्सिजन प्लान्ट भएर पनि अझ चाहिँ हामीलाई सजिलो भएको होला होइन। त्यसले चाहिँ व्यवहार चाहिँ हाम्रो कम भयो। हामीले अक्सिजन यहीँ उत्पादन भएर त्यो बच्चा चाहिँ लगायत सम्पूर्ण चाहिँ बिरामीले सेवा पाइरहनु भएको छ। वासिङ मेसिन अब सरसफाइको कुरालाई हेर्दाखेरि पनि हामीले चाहिँ आफ्नै यहाँ वासिङ मेसिन पनि चाहिँ राखेर अहिले चाहिँ नि बिरामीको सबै कपडाहरू अहिले मेसिनबाट चाहिँ नि धुन्छ। त्यो पनि हाम्रो चाहिँ नयाँ पहल हो र चाहिँ नि सरसफाइको कुराहरूलाई पनि मुख्य कुरा चाहिँ हामीले मान्छौँ। किन भन्दाखेरि अस्पतालमा सरसफाइ भएन भने के हुन्छ त भन्दाखेरि एक त चाहिँ उपचारमा पनि समस्या आउनसक्छ, बिरामीलाई ढिलो निको हुनसक्छ अथवा चाहिँ अरू कम्प्लिकेसनहरू आउन सक्छन् होइन। अब हामीले चाहिँ सरसफाइमा पनि विशेष ध्यान दिएका छौँ, जसले गर्दाखेरि सम्पूर्ण चाहिँ अस्पतालहरू रङरोगन लगाउनेदेखि लिएर तपाईँको चाहिँ फ्लोरहरू सबै चाहिँ नि धुलो त्यो आइरहेको थियो, सिमेन्ट चाहिँ भत्किएर सबै टाइल लगाएर हामीले सबै चाहिँ नि नयाँ जस्तो बनाएका छौँ, जसले गर्दाखेरि यसले गर्दाखेरि क्वालिटी सर्भिस हामीले दिन चाहिँ सक्षम हुँदैछौँ जस्तो हामीलाई लागिरहेको छ।
नेपाल सरकारले केही थोरै आर्थिक सहयोग गरेको भए पनि सीमित स्रोत साधनबाट अस्पतालले आफ्नै खर्चमा नवजात शिशु सेवा कार्यक्रम सुरु गरेर सञ्चालन गरिरहेको मेडिकल सुपरिन्टेन्डेन्ट एवं निमित्त प्रमुख डाक्टर खड्काले बताउनुभयो। उहाँले कान्ति बाल अस्पताल लगायतले पनि चलाउन नसकेको कार्यक्रम क्षेत्रीय अस्पतालमा चलाएर यस क्षेत्रका गरिब जनतालाई सेवा दिन सुरु गरिएको बताउनुभयो। उहाँले निशुल्क रूपमा सेवा दिने नवजात शिशु सेवा कार्यक्रम र आमा बच्चा स्वास्थ्य सम्बन्धी तालिम पनि नेपालमै पहिलो पटक क्षेत्रीय अस्पतालले सुरु गरेको बताउनुभयो। सबैको सहयोगले नै क्षेत्रीय अस्पतालको सेवा सुविधा विस्तारमा आफूहरू लागि परेको अस्पतालका निमित्त प्रमुख एवं मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर खड्काले जानकारी दिनुभयो।
अब छिन्चुबाट यहाँ आउनुभयो होइन, सायद हाम्रो यस मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा हामीले दिएको सेवा सन्तोषजनक चाहिँ लागेर अथवा यहाँ चाहिँ सुविधा हुन्छ भनेरै आउनुभयो होला होइन। नत्र यहाँ आउन र उता जान खासै फरक पनि होइन। कोहलपुर त्यत्रो चाहिँ ठुला मेडिकल कलेज छन्, त्यत्रो अञ्चल अस्पताल छ होइन, त्यहाँ पनि उहाँहरू जान सक्नुहुन्थ्यो। प्रथम त उहाँहरू यहाँ आएर चाहिँ उहाँहरूलाई हामीले सेवा गर्न पाएर यसरी चाहिँ बच्चा बचाउन पाएको हामी उहाँहरूलाई पनि आभारी व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि उहाँहरू नआएको भए हामीले यो चाहिँ सेवा दिन पनि हामीले सक्थेनौँ होला होइन। जो कुरा चाहिँ हामी चाहिँ अहिले तपाईँहरू समक्ष चाहिँ बताउन चाहिरहेका छौँ। मुख्य गरेर हामीले यस अस्पतालमा विगत 2 वर्षदेखि हामी जब चाहिँ नि केही गरौँ भनेर लाग्यौँ अनि विभिन्न कुराहरू हर दिन हामीले केही न केही नयाँ कुराहरू गरिरहेका छौँ होइन। त्यो एकजनाकोले गरेर हुने कुरा होइन, यसमा चाहिँ सम्पूर्ण चाहिँ अस्पताल टिम, त्यसपछि आएर चाहिँ नि हाम्रा चाहिँ नि पत्रकार बन्धुहरू, बिरामीहरू, बिरामी नै यो अस्पतालमा नआएको भए त हाम्रो पो के काम हुन्थ्यो र होइन। सबैको यो चाहिँ सहयोगले, सबै जनताहरू सबैको सहयोगले चाहिँ नि यो चाहिँ नि हामी यहाँसम्म आउन हामी सफल भएका छौँ।
750 ग्रामको शिशुलाई दिनरात खटेर बचाउन सफल भएपछि त्यसबारे सञ्चारकर्मीलाई आफ्नो अनुभव सुनाउँदै डाक्टर अनिता दाहालले सबैको सहयोगले यो कार्य सम्भव भएको बताउनुभयो। कतिपय आधुनिक अस्पतालले पनि दिन नसकेको सेवा दिइरहेको र सीमित जनशक्तिको अभावमा पनि क्षेत्रीय अस्पतालले एनआइसियु सेवा सुरु गरेर बच्चा बचाउन सफल भएको उहाँको भनाइ छ।
हाम्रो उहाँ चाहिँ अब यो बच्चा चाहिँ समय नपुगिकन, अवधि नपुगिकन हामी 40 हप्ता 37 हप्ता कटेकोलाई अवधि पुगेको भन्छौँ। यो बच्चा चाहिँ अवधि नपुगिकन 37 हप्ता कम्प्लिट नभइकन आमाको समस्या जस्तै प्रिक्ल्याम्सिया भन्ने गाइनोकोलोजिकल प्रब्लमको कारणले गर्दाखेरि उहाँले चाहिँ अवधि नपुगिकन कम तौलको बच्चा जन्मेको थियो। जन्मिने क्रममा चाहिँ 750 ग्रामको बच्चा भएकोले यस्तो बच्चालाई बचाउन एकदम गाह्रो थियो सुरुमा हामीलाई चाहिँ। र हामीले चाहिँ अब सास फेर्न गाह्रो भएको कारणले गर्दाखेरि बच्चालाई अक्सिजनमा राख्यौँ होइन। अनि सिप्याप भन्ने मेसिनमा चाहिँ हामीले बच्चालाई राख्यौँ होइन। त्यसपछि अक्सिजनको साथसाथै एन्टिबायोटिक, आइभी एन्टिबायोटिकहरू दियौँ। अनि कुनै कुनै क्रममा अब जन्मेको 7 दिनदेखि 8 दिनपछि चाहिँ यस्तो बच्चा, सानो बच्चाहरूलाई चाहिँ सास फेर्न प्रब्लम हुन्छ, कहिलेकाहीँ सासहरू अड्किदिने होइन, सास बन्दै भइदिने हुने समस्या हुन्छ, त्यसलाई एप्निया भन्ने भन्छ। त्यो एप्निया भन्ने यसमा देखेको कारणले गर्दाखेरि क्याफिन भन्ने एउटा औषधि हुन्छ, त्यो औषधि चाहिँ हामीले यहाँ चाहिँ एभाइलेबल थिएन। हामीले हस्पिटलको तर्फबाट चाहिँ हामीले बच्चालाई चाहिँ इन्डियाबाट मगाएर हामीले यसलाई चाहिँ सुरु पनि गरेको थियो। क्याफिन भन्ने औषधि पनि सुरु गऱ्यौँ। क्याफिन भन्ने औषधि इन्डिया लखनऊतिर, त्यहाँबाट मगाएर यो बच्चालाई हामीले क्याफिन पनि 5 देखि 7 दिनसम्म चलायौँ होइन। त्यसपछि चाहिँ बच्चाको अब यो सानो बच्चा भएको कारणले गर्दाखेरि चाहिँ एकदमै यसको शरीरको तापक्रम चाहिँ मेन्टेन आफूले गर्न सक्दैन, शरीरमा राम्रो बढिसकेको नकारणले गर्दाखेरि टाइम टाइममा चाहिँ शरीर चिसोपन शीताङ्ग हुने भएर कारणले गर्दा हामीले यसलाई रेडिएन्ट वार्मरमा राखेर यसको शरीरको टेम्परेचर पनि मेन्टेन गरेका थियौँ एउटा होइन। त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ टाइम टाइममा अब खाना सानो बच्चा जन्मेको कारणले सानो बच्चाहरूले चाहिँ खान सक्दैन, सकिङ रिफ्लेक्स भन्ने हुन्छ, त्यो चाहिँ आउँदैन कि बच्चाहरूको सक्ने, यसले चुस्न चाहिँ आमाको दुध चुस्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले यसको नाकबाट पाइप छिराएर पेटमा लगेर होइन खाना चाहिँ पाइपको तर्फबाट उसलाई खुवाएको थियौँ। पहिलो लगभग 1 महिना जति त हामीले एनजी फिडिङ भन्छ, नाकबाट पाइप हालेर बच्चालाई खानेकुरा गरेको थियौँ। त्यसपछि चाहिँ बच्चालाई आफै आमाको दुध, त्यसपछि चाहिँ अलिअलि उमेर तौल बढ्दै जाने क्रममा र यसको हप्ता पनि बढ्ने क्रममा होइन यसले चाहिँ चुस्न सक्ने भएर आमाको दुध चाहिँ पछि पछि चाहिँ आमाको दुध चुस्न लगायौँ। आजकल चाहिँ एकदमै राम्रो आमाको दुध आफै खान सक्छ।
कतिपय आधुनिक अस्पतालले पनि दिन नसकेको सेवा दिइरहेको र सीमित जनशक्तिको अभावमा पनि क्षेत्रीय अस्पतालले एनआइसियु सेवा सुरु गरेर बच्चा बचाउन सफल भएको डाक्टर दीपा भण्डारीले बताउनु भएको छ।
प्रोग्राम चलाउनुपर्छ, आमाको मात्र फ्री हुँदैन, बच्चालाई पनि फ्री गर्नुपर्छ, आमालाई बचाए जस्तै बच्चा पनि बचाउनुपर्छ भनेर नेपाल सरकारले चाहिँ 1 महिनाभित्रको बच्चालाई पनि निःशुल्क गरौँ भनेर प्रोग्राम ल्याएको हो। त्यो ल्याएर स्टार्टिङ गर्नको लागि कुनै पनि अस्पतालले चाहिँ सजिलै आँट गरेन। इभन कान्ति बाल अस्पतालमा पनि त्यसलाई सहज स्वीकारेर चलाउन सकेको अवस्था छैन, किनभने त्यो प्याकेज जुन उनीहरूले चाहिँ हामीलाई यो प्रोग्राम चलाए बापत जुन पैसा दिन्छन् त्यो पैसा चाहिँ एकदमै के छ त भन्दा कम छ, मिनिमम छ। त्यसले गर्दाखेरि चाहिँ सस्टेन हुँदैन, अर्गनाइजेसन सस्टेन हुँदैन भन्ने हिसाबले चाहिँ सबैले यसरी नगरिराखेको अवस्थामा पनि यो हाम्रो टिमले चाहिँ ठुलो जमर्को गरेर यहाँसम्म हामी आइपुगेका छौँ र धेरै बच्चाहरूले चाहिँ सेवा पाएका छन् यहाँ। अझ हामीले चाहिँ अझ धेरै बेड बढाउनु पर्ने अवस्था देखिरहन्छ।
अस्पतालले छिन्छु बस्दै आउनुभएकी बर्दिया घर भएकी डिला गिरीको बच्चालाई बचाउन सफल भएको हो। उमेर नपुग्दै जन्मेको शिशुलाई नवजात शिशु सेवा कार्यक्रम अन्तर्गत एनआइसियुमा राखेर बचाइदिएकोमा डिला गिरीले अस्पताल एवं समस्त डाक्टरहरूलाई धन्यवाद दिनुभयो।
मेरो बच्चा र मेरो ज्यान बच्यो अनि मलाई राम्रो लागेको छ। अनि डाक्टर साहबहरूले पनि मेरो बच्चालाई मलाई बचाउनु भयो, उहाँहरूलाई धन्यवाद दिन्छु मेरो तर्फबाट। थाहा नपाएकोहरूलाई अब यस्तो सेवा छ यहाँ यो हस्पिटलमा भन्न चाहन्छु।
26औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सप्ताहव्यापी कार्यक्रमको अवसरमा सुर्खेतको वीरेन्द्रनगरमा विभिन्न खेलकुद कार्यक्रम सम्पन्न गरिएको छ।
सीबीएम र आईएनएफ को साझेदारीमा अपाङ्ग सशक्तिकरण केन्द्र डेक सुर्खेतले खेलकुद प्रतियोगिता सम्पन्न गरेको हो। बेलुन फुटाउने, तातो आलु, चकलेट टिप्ने र रिले दौड प्रतियोगिता गरिएको प्रतियोगितामा सुर्खेतको विभिन्न स्थानका अपाङ्गता भएका 19 जना बालबालिकाको सहभागिता रहेको बताइएको छ। जसमा बेलुन फुटाउने खेलमा पुष्पा चौधरी प्रथम, द्वितीय क्रिसा विक र तृतीय शोभा बुढा रहनु भएको छ। त्यस्तै तातो आलु खेलमा भावना घरती पहिलो, लक्ष्मी खत्री दोस्रो र गणेश खत्री तेस्रो हुनुभएको छ। चकलेट टिप्ने खेलमा भने मरिचमान सुनार प्रथम, तुलसी पंगाली द्वितीय र प्रकाश बुढा तृतीय, साथै रमेश राजकोटी सान्त्वना हुनुभएको छ भने रिले दौड प्रतियोगितामा दिपेश सुनार, पुष्पा पुरी र समीक्षा ओली क्रमशः प्रथम, लक्ष्मी विक, चन्द्रा जैसी र कर्ण सुनार द्वितीय हुनुभएको छ। त्यस्तै लक्ष्मी ओली, सन्दीप डाङ्गी, गोपाल कणेल तृतीय र रमेश राजकोटीले सान्त्वना स्थान हासिल गर्नुभएको छ। प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्नेलाई मेडल सहित सम्मान गरिएको थियो। प्रतियोगितामा सुर्खेत, उत्तरगङ्गा, लाटीकोली, छिन्चु, कल्याण, दशरथपुर लगायत विभिन्न स्थानका अपाङ्गता भएका बालबालिकाको सहभागिता रहेको थियो। यसैबीच खेलकुद प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै महिला तथा बालबालिका कार्यालय सुर्खेतका प्रमुख महिला अधिकृत जमुना पौडेलले अपाङ्गता भएका बालबालिकालाई दया नभई अवसरको खाँचो भएको औल्याउनु भएको छ। सम्मानजनक अवसर पाएमा अपाङ्गता भएका व्यक्तित्वले पनि अन्य व्यक्ति सरह नै काम गर्न सक्छन् भन्ने देखाउनका लागि प्रतियोगिता कोसे ढुङ्गा साबित भएको उहाँले बताउनुभयो। अपाङ्गता भएका बालबालिकाको विकासका लागि घरदेखि सार्वजनिक स्थलसम्म सम्मानजनक वातावरण, बोली र व्यवहार हुनुपर्ने पौडेलको भनाइ छ।
हामीलाई दयाको खाँचो होइन, अवसरको खाँचो छ र हामीलाई चाहिँ अशक्त पात्रको रूपमा होइन, एउटा घरको महत्त्वपूर्ण सदस्यको रूपमा हाम्रो हक अधिकार हुनुपर्छ। मानवाधिकार घोषणापत्र 1948ले सबै मानवलाई मानव भएको आधारमा पाउनुपर्ने सम्पूर्ण हक अधिकार बराबर हुनुपर्छ भनेको त छ। घर परिवार समाजमा अपाङ्गतालाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ।
त्यस्तै अपाङ्ग सशक्तिकरण मञ्च डेकका अध्यक्ष विष्णुप्रसाद शर्माले पनि अपाङ्गता भएका बालबालिका आफैभित्र पनि हिंताबोध भएकाले यसलाई हटाउनका लागि खेलकुद कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। अपाङ्गता भएका बालबालिकालाई सबैले सम्मानजनक स्थान र अवसर दिने हो भने मात्रै यस्ता कार्यक्रमले सार्थकता पाउने उहाँको भनाइ छ।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा काम गर्दाखेरि हामीले खालि राजनीति अधिकार, नागरिक अधिकारका हामी खालि राजनीति अधिकारका कुरा मात्रै गऱ्यौँ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका कुरा र मनोरञ्जनका कुरा छुट्यायौँ र यो परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मनोरञ्जन चाहिन्छ भन्ने कुरा एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई बोध होस् भने यो थुप्रै ठाउँबाट अपाङ्गता भएका साथीहरू आउनु भएको छ।
कार्यक्रममा बोल्दै अपाङ्ग महिला समाज सुर्खेतका अध्यक्ष धनसरा साईले प्रतिस्पर्धा गर्ने क्षमताको विकासका लागि यस्ता कार्यक्रमहरू बढीभन्दा बढी गर्न आवश्यक रहेको बताउनुभयो। अपाङ्गता भएका बालबालिकालाई अवसर र हौसला दिने हो भने साँच्चीकै अन्य व्यक्ति जस्तै गरी अगाडि बढ्न सक्ने उहाँको भनाइ छ।
क्षमताको विकासको लागि हामीसँग लुकेर रहेका प्रतिभाहरूलाई बाहिर उजागर प्रस्फुटन गर्न सक्ने क्षमताको विकासको निमित्त र सामूहिक रूपमा हामी प्रतिस्पर्धा आफ्नो क्षमता अनुसार गरेर हामी पनि अगाडि आउन सक्ने रहेछौँ भन्ने किसिमको जुन उत्साह आयो होला, त्यो उत्साहका साथ खेल्नुभयो। त्यसको लागि एकदम भाइ बहिनीहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यस्ता किसिमका खेलहरू अपाङ्गता भएका व्यक्तिहरूलाई खेलाउन असाध्यै जरुर छ। अपाङ्गता भएका व्यक्तिहरूले केही गर्न सक्दैनन् भन्ने नठानेर अपाङ्गता भएका व्यक्तिहरूसँग पनि थुप्रै क्षमता प्रतिभाहरू हुन्छन्, उहाँहरूको अपाङ्गताको प्रकृति अनुसारका खेलहरू खेल्न सक्छन्। तिनीहरूलाई पनि हामीले हरेक क्षेत्रमा तिनीहरूको योग्यता, क्षमता र अवस्था अनुसारको व्यवस्था गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई हरेक ठाउँमा खेल खेलाउने, हरेक सार्वजनिक कार्यक्रमहरूमा सहभागी गराउने र सम्पूर्ण यो राज्यका हरेक निकायमा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मानजनक सहभागिता गरायो भने उहाँहरूले एकदम राम्रो काम गर्न सक्ने कुरा अहिलेको खेल प्रष्टै भएको छ।
त्यस्तै डिसेम्बर 1 अर्थात् विश्व एड्स दिवस पनि नेपाल लगायत विश्वभर विविध कार्यक्रम गरी मनाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतको आयोजनामा सुर्खेतमा पनि HIV संक्रमितहरूलाई फलफुल तथा सर्वोत्तम लिटो वितरण गरिएको छ। नवकिरण प्लसमा आश्रित 35 जना HIV संक्रमितहरूलाई फलफुल र लिटो वितरण गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयका सूचना अधिकारी बसन्तमान श्रेष्ठले जानकारी दिनुभयो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सुर्खेत बस पार्कमा शुक्रबार विविध चेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। हामी सबैको ऐक्यबद्धता, बाल विवाह विरुद्धको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि सबै जुटौँ, कोही नछुटौँ भन्ने नाराका साथ चेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएको हो। आवाज संस्था र महिला बालबालिका कार्यालय सुर्खेतको पहलमा सुर्खेतमा यस किसिमको कार्यक्रम गरिएको बताइएको छ। सुर्खेत बस पार्कमा चेतनामूलक सडक नाटकका साथै सेतो रिबन बाँड्ने कार्यक्रम पनि सम्पन्न गरिएको छ। सुर्खेत बस पार्कमा रहेका यातायात साधनहरूमा हिंसा न्यूनीकरणका सन्देश लेखिएका स्टिकर टाँसिएको थियो भने बस पार्कमा भेटिएका सर्वसाधारणलाई महिला विरुद्ध हुने सबै खाले हिंसा नगरौँ भन्ने सन्देश दिने सेतो रिबन बाँडिएको थियो। 16 दिने अभियान समिति र आवाज संस्थाको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। विश्वभर प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विविध कार्यक्रम गरी महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। नेपाली कंग्रेसका तर्फबाट सुर्खेत क्षेत्र नम्बर 2 ख का प्रदेशसभा उम्मेद्वार तप्त बहादुर विष्टले अबको चुनाव विकास गर्ने र विनाश गर्ने बीचको प्रतिस्पर्धा भएकाले जनतालाई विकास रोज्न आह्वान गर्नुभएको छ। पश्चिम सुर्खेतमा चुनावी अभियानमा व्यस्त सूचना तथा सञ्चार राज्यमन्त्री समेत रहनुभएका विष्टले विकासका लागि कंग्रेस विगतदेखि अहिलेसम्म अनवरत लागि परेकोले जनताले विकासकै पक्षमा मत दिनुपर्ने बताउनुभयो। उहाँले शान्ति र स्थायित्वका लागि प्रदेश र प्रतिनिधि सभाको चुनाव हुन लागेको भन्दै पश्चिम क्षेत्रको समग्र विकासका लागि आफूले सक्दो कार्य गर्ने प्रतिबद्धता जनाउनुभयो।
काङ्ग्रेस यो देशमा लोकतन्त्र चाहने पार्टी हो र अहिलेको चुनाव पुल भत्काउनेलाई भोट दिने कि पुल बनाउनेलाई भोट दिने, बाटो भत्काउनेलाई भोट दिने कि बाटो बनाउनेलाई भोट दिने, सेवा केन्द्र भत्काउनेलाई भोट दिने कि सेवा केन्द्र बनाउनेलाई भोट दिनेको चुनाव हो। यो चुनाव भनेको शान्ति र स्थायित्वको लागि भएको चुनाव हो। त्यसकारण नेपाली काङ्ग्रेसले यो क्षेत्रमा यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले 70 सालमा जिताइसकेपछि 22वटा झुलुङ्गे पुल, 8वटा कर्णाली र भेरीमा पक्की पुल, त्यसका साथै यो बाटोमा 11वटा त पक्की पुल, यो बाटोमा सानातिना पक्की पुललाई हामीले गनेकै छैनौँ। त्यसका साथै सुर्खेत जिल्लालाई वाइफाई फ्री र प्रत्येक स्कुललाई 2टा कम्प्युटर र इन्टरनेट सेवा सञ्चालन गर्नेका लागि नेपाली काङ्ग्रेसलाई भोट हाल्ने हो।
पश्चिम क्षेत्र सूचनाको क्षेत्रमा पछि परेको भन्दै राज्यमन्त्री विष्टले पश्चिमका विभिन्न स्थानमा टावर निर्माण कार्यलाई अघि बढाइएको र प्रत्येक स्कुललाई 2वटा कम्प्युटर वितरण गर्ने समेत योजना रहेको बताउनुभयो। उहाँले सुर्खेत जिल्लामै वाइफाई फ्री जोनको रूपमा विकसित हुन लागेको अवस्थामा जनताले विकासप्रेमी नेता र पार्टीलाई आफ्नो मत दिन आग्रह गर्नुभयो।
र अहिले टावर बन्दैछ, अब 3 दिनभित्र विद्यापुरमा टावर बन्दैछ, तोसरामा बन्दैछ, लगाममा बन्दैछ, तरङ्गामा बन्दैछ, कुम्मीकोटमा बन्दैछ, हरिहरपुरमा बन्दैछ, सालकोटमा बन्दैछ। यसै कारणले नेपाली काङ्ग्रेसमा यहाँका जनताले भोट दिनुहुन्छ। नेपाली काङ्ग्रेस शान्ति चाहने पार्टी हो, नेपाली काङ्ग्रेस विकास निर्माण चाहने पार्टी हो, नेपाली काङ्ग्रेस झगडा गर्ने पार्टी होइन। त्यस कारण रातो दिन खटेर यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपाली काङ्ग्रेसलाई भोट दिनुहुन्छ। सधैँ नेपाली काङ्ग्रेसलाई जिताइरहनु भएको छ र योपालि पनि नेपाली काङ्ग्रेसलाई जिताउनु हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ हामीले।
हवस् त, यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। क्षेत्रीय अस्पताल सुर्खेतले अत्याधुनिक प्रविधि मार्फत सेवा विस्तार गर्दै नवजात शिशु कार्यक्रम मार्फत 750 ग्रामको शिशु बचाउन सफल। अपाङ्गता भएका बालबालिकाहरूबीच खेलकुद कार्यक्रम वीरेन्द्रनगरमा सम्पन्न। अपाङ्गता भएकालाई अवसर दिनुपर्नेमा सहभागीको जोड।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत शुक्रबार सुर्खेत बस पार्कमा विविध चेतनामूलक कार्यक्रम सम्पन्न। नेपाल लगायत विश्वभर अभियान मनाइँदै। र विकासका लागि नेपाली कङ्ग्रेसलाई नै जिताउन जनतासँग सञ्चार राज्यमन्त्री विष्टको आग्रह। पश्चिम सुर्खेतको विकासमा अनवरत लागि पर्ने प्रतिबद्धता। हवस् त अहिलेका लागि समावेशी खबर सकियो। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।